समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
हात उठाउनु न त थाहा पाएकोहरूले। छैन होला, सुने मात्रै छ होला। तपाईहरुको बच्चाहरूले छात्रवृत्ति पाउनु भएको छ कि छैन? छ भने चाहिँ ठिकै छ, छैन भने पनि यो युनाइटेड क्लबले विभिन्न स्कुलहरूमा पढ्न नसक्ने जेहेन्दार विद्यार्थी छोराछोरीहरूलाई छात्रवृत्ति दिँदै आएको छ। त्यसकारणले गर्दा यो मेला खालि यहाँ टिकट काटेर पैसा जम्मा गरेर राख्ने अथवा घर बनाउने उद्देश्य छैन। यो उद्देश्यले विभिन्न बच्चाहरूलाई छात्रवृत्ति विभिन्न स्कुलहरूमा दिएको छ। क्लबमा आएर सम्पर्क गरेर थाहा पाउन सक्नुहुन्छ। तपाईहरुले बच्चाहरूलाई पनि आफ्नो छात्रवृत्ति लिनबाट कसै छरछिमेकमा पढ्न नसक्ने छ भने लिन पठाउने, त्यस्तो गर्न सक्नुहुनेछ। र स्वास्थ्य भनेछ, तमाम दिदीबहिनी आमाहरू देख्दैछु, यहाँ सानो सानो नानीहरू देख्दैछु। तपाईहरुले आफ्नो स्वास्थ्य परीक्षण गराउन बेला बेलामा जानुहुन्छ कि जानुहुन्न? दिदीबहिनी कसैको स्वरै सुन्दिन। आमाहरू जानुहुन्छ कि जानुहुन्न? जानुहुन्न? यहीँ छ त पोखरा मेडिकल कलेज छ। पोखरामा के के छ अरू हस्पिटल? मणिपाल कलेज हस्पिटल छ, जानुहुन्न? प्लिज आमाहरू, दिदीबहिनीहरू र सानो सानो नानीहरू, पेट दुख्नै पर्दैन। बच्चा पाउनुहुन्छ, बच्चा पाइसकेपछि अनेक समस्या भित्र आइरहेको हुन्छ, थाहा हुँदैन। अन्तिममा, रोगको अन्तिममा पुगेपछि थाहा हुन्छ। त्यसैले बच्चा जन्माइसकेपछि आमाहरू 6-6 महिनामा नभए 1 वर्षमा प्लिज बिरामी हुनै पर्दैन। मलाई त बिसन्चो छैन किन जचाउन जाने हो भन्ने होइन। अस्पताल जाने, आफ्नो शरीर चेक गराउने, पाटेघर चेक गराउने, पेट चेक गराउने, छाती चेक गराउने, खकार चेक गराउने, रगत चेक गराउने सबै दिदीबहिनीहरूले गर्नुपर्छ। पुरुषहरूलाई त्यति आवश्यक हुँदैन, छोरीहरूलाई आवश्यक हुन्छ। त्यसकारणले गर्दा आमाहरू देख्दैछु अगाडि अगाडि पनि हजुरहरू, छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाति नतिना जोसँग हुन्छ साथमा लागेर आफ्नो स्वास्थ्य चेक गराउनुहोला। यो क्लबले स्वास्थ्यमा विभिन्न ठाउँमा शिविर गर्छ। शिविर गरेर त्यो बेलामा डाक्टरहरूले तपाईहरुलाई भन्न सक्नुहुन्छ, यो भएको छ आमा, डाक्टरकोमा जानुहोस्। बहिनी 22-25 वर्ष पुगेपछि छोरीहरूले जचाउन सुरुवात गरिहाल्ने हो, ढिला गर्ने होइन। पछि म यो बिरामी भएँ, मलाई यो भित्र दुखेको छ, ऐया उता ग्यास्ट्रिक हो कि यस्तो हो कि, रुन चाहिँ हामी खुब जान्छौँ, तर समयमा चेकअप गराउन जाँदैनौँ। भोलि नै आफ्नो छोरा छोरीहरू जो जोलाई जहाँ मिल्छ चेकअप गराउन जान पर्छ, आफ्नो लागि हो हेल्थ। यति भन्दै तपाईहरुलाई नचाउने गीत गाउँदैछु। उद्योग वाणिज्य सङ्घका हाम्रा अतिथिहरूलाई नचाउँदैछु। मेरो बहिनी पार्वती, मेरो भाइ नेत्रपाणी, उमा, माया, खगेन्द्र दाई, अनि हाम्रो वडा अध्यक्ष, वडा नम्बर 10 को वडा अध्यक्ष आउनु भएको छ बहिनी, वडा सदस्य बहिनी बधाई छ धेरै धेरै। र मेरो भेनाजु कमल थापा पनि 31 नम्बर वडाको वडा अध्यक्ष हुनुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु, आउनु भएको छ कि छैन। र प्लिज सुरेन दाई नाच्नु पर्यो नि, अतिथि यहाँ ननाचेर त जानु पाइँदैन फेरि। मायादी आउनु न यो रमाइलोमा। ल बाबु बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेट। आऊ पारू आऊ। अतिथिहरूलाई खै हाम्रो सुखबहादुर गुरुङज्यू कता जानुभयो त? हाम्रो छ नि, तर हाम्रो बच्चाहरू मेहनत गर्दैनन्। घरमा आमा बुवाहरूले चाहिँ विशेष पढाइमै ध्यान दिन लाउनु होला। अरू कुनै चिज यो वर्ल्डमा यो गरेर हिरो हुने, यो गरेर हिरोइन हुने भन्ने नथिङ छँदै छैन। सिर्फ एउटै चिजले मात्र यो देशको, विश्वको, यो संसारको वर्ल्डमा टप हुन सकिन्छ, सिर्फ पढाइ पढाइ पढाइले मात्र हो, अरू कुनै चिजले हुन सक्दैन।
त्यसैले प्लिज छोरीहरू पनि राम्रो पढ्नु, एमए पढ्नु, पिएचडी गर्नु, अनि मात्र बिहा गर्नु, बोयफ्रेन्ड बनाउनु, पहिला नबनाउनु, किनभने जिन्दगी बर्बाद हुन्छ। यति भनी निराश भएर स्ट्याटस फेसबुकमा तिमी बिनाको जिन्दगी औँसीको रात चुक जस्तो कालो भयो भनेर लेख्न हुन्छ त? हुँदैन, बिल्कुल हुँदैन। गर्लफ्रेन्डले छोडे पनि बोयफ्रेन्डले लेख्नु हुँदैन, बोयफ्रेन्डले छोडे पनि गर्लफ्रेन्डले लेख्नु हुँदैन। आफ्नो आफ्नो जिन्दगी हो। 22 वर्ष 18 वर्ष पुगेपछि हिँड्दा हिँड्दै बाटोमा भेटिएको साथी हो त्यो। That is not your life. तिमी जन्मेको आफ्नो जिन्दगी हो। 18 वर्ष जीवन बिताएको तिम्रो जिन्दगी हो। तिमी एक्लै जन्मिएका हौ। त्यस बाटोमा भेटिएको बोनस मात्रै हो। कहिलेकाहीँ बोनस धेरै आउन सक्छ, कहिलेकाहीँ बोनस आउनै खतमै नआउन पनि सक्छ। त्यस्तो सोच्ने हो। त्यसै कारणले गर्दा बोनसमा राम्रो चिज पाएपछि खुसी नै हुने हो। हिराको हार पाए त राम्रै हो, कहिलेकाहीँ पितल र फलाम पनि पर्न सक्छ। त्यस कारणले गर्दा यो पर्यो भनेर ऊ ऊ गर्न पर्ने छैन। मान्छेको चल्लो र चराको चल्लो भोकले कहिल्यै इमान बेचेर खानु पर्दैन, मर्दैन। त्यसैले अलवेज प्राउड your self. कस्तो सुन्दर जिन्दगी पाएको छु मैले, आहा सुन्दर सुन्दर सृष्टि हेर्न पाएको छु, म जस्तो भाग्यमानी को होला भनेर गर्व गर्नु। सानो तिनो काम गर्दा पनि आफूलाई गर्व महसुस गर्नु, कहिल्यै हीनता बोध हुँदैन। अरू मोटर चढेको देखेर यस्तो आरिस नगर्नु, तिम्रा त खुट्टाले हिँड्नै सक्दैनन् र मोटर चढेका छौ, म त हिँड्नमा गर्व गर्छु भन्नु, त्यसैमा खुसी भइन्छ। That's why Nepali हामी। तपाईँहरू सबैजनालाई धेरै शुभकामना छ। हिउँद गए गर्मी आउँछ, बर्सात आउँछ, मौसम परिवर्तन भइरहन्छ। हामी पनि सधैँ जीवित रहिरहँदैनौँ, परिवर्तन भइरहन्छौँ। जुन स्टेप चढ्दै जान्छौँ त्यही त्यही लाइफलाई इन्जोय गर्दै जानुपर्छ। छोरीहरूलाई, हरेक छोरीहरूलाई भन्न चाहन्छु, स्ट्यान्ड your self, आफ्नो खुट्टामा उभिनु जहिले पनि, आँखामा आँखा मिलाएर कुरा गर्नु सबैसँग। आँखामा आँखा मिलाएर कुरा तब मात्र गर्न सकिन्छ जब मान्छेको भित्र कुरा गर्न सक्ने गुदी हुन्छ, क्षमता, योग्यता। त्यो योग्यता बिना कुरा गर्न सकिँदैन। त्यसैले हरेक छोरीहरू आफू नलेजेबल हुने हो, सक्षम सक्षम। सबै छोरीहरूलाई यति भन्दै जाँदा जाँदै तपाईँहरूका लागि एकदमै नाचु नाचु लाग्ने गीत सुनाउँदैछु। सबै युवाहरूलाई कोमल ओलीको च्यालेन्ज पनि हो। युनाइटेड क्लब आफै युथहरूको अर्गनाइजेसन हो। अबको युग युवाहरूले सञ्चालन गर्ने हो। That's why this song for you guys, youngsters out there. म देख्दैछु पछाडि पछाडि चस्मा लगाएका, कपाल चुस्स चुस्स पारेका, अनि चस्मा लगाएका, अनि राम्रा ह्याटहरू लगाएका ब्युटिफुल लेडिजहरू देख्दैछु, मास्क लगाएका पछाडि पछाडि। कसैको सास गनायो क्या कि धुलो उड्यो? छोरीहरू देख्दैछु, स्मार्ट स्मार्ट छोरीहरू। पोखरा राजधानी बनेको छ प्रदेशको। I सलाम you Pokhara, congratulations. यो ठुलो सफलता हो। यो राजधानी बनेको छ 4 नम्बर प्रदेशको पोखरा, विवादै भएन। विश्वभरि र नेपालभरि पर्यटनको राजधानी हो। त्यसै पनि फेरि प्रदेशको पनि राजधानी भयो। यहाँ हरेक ती रुखका हाँगा हाँगामा, पात पातमा सङ्गीतकर्मीहरू देख्न सक्छौँ। त्यस्तो गण्डक क्षेत्र सृजनशील साहित्य, सङ्गीत, कलामा अगाडि, यस्तो राम्रो देवताहरू बसोबास गर्ने ताल तलैया हिमाल भएको ठाउँ, भेरी ब्युटिफुल। Thank you. जाँदा जाँदै तपाईँहरूका लागि सुनाउँदैछु। पालै आएन छ कि पूर्ण दिएर जान्छु है एकछिनमा।
हाकिम धेरै देउता।
कोमल ओलीलाई लाने किन निस्किएन पृथ्वीमा एउटा, कोमल ओलीलाई लाने पृथ्वीमा निस्किएन किन एउटा। ए हजुर, ताली दिनुहोस्, तपाईँहरू नै हो मेरो देउता। हार्दिक हार्दिक सम्मान छ।